हर्क साम्पाङज्यूको खरानीमा आफ्नो स्वार्थको महल ठडाउन खोज्नेहरू होसियार, पुरै गुन्डाराज, ग्याङवार छ त्यहाँ, गोली चलिरहेको छ, काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो होइन। जनप्रतिनिधिले हलो अड्काउने र गोरु पड्काउने र काम हुन नदिने, विकास हुन नदिने, जनतालाई निराश बनाउने, हर्क साम्पाङज्यूलाई बदनाम गर्ने, ऊ हर्क साम्पाङज्यूलाई सकेसम्म अहिले उहाँको पद चयन गराएर उहाँलाई पदबाट बेदखल गराएर बदनाम गराएर कार्यवाहक मेयरको कुर्सीमा उहाँ बस्न चाहनुहुन्छ आएन्द्रज्यू। यो मैले बुझ्दा त्यति सकिएन भने पनि हर्क साम्पाङज्यूको गर्भदान गरिरहेको पार्टीलाई हदैसम्म बदनाम गर्ने र हर्क साम्पाङज्यूको तर्फबाट जो मान्छेलाई भविष्यमा मेयरको क्यान्डिडेट बनाइन्छ उसलाई असफल बनाउने र हर्क साम्पाङज्यूको राजनीतिक प्रभावलाई समाप्त गर्ने र आएन्द्र विक्रमजी नै अन्तत मेयर बन्ने दाउपेचमा हुनुहुन्छ। त
उपमेयर आउनु भएको छैन, किन आउनु भयो?
त्यो चाहिँ उहाँलाई सोध्ने प्रश्न हो।
अब उहाँले चाहिँ डुप्लिकेसन भएको छ भन्नुहुन्छ, अब डुप्लिकेसन भइसकेको भुक्तान हुन्छ त्यसो भए।
यस्तो छ, अब उहाँ
उहाँले चाहिँ डुप्लिकेसन भएको भनेर दाबी गर्नुभएको छ नि।
होइन, उहाँले त्यो बुझ्नुहुन्छ। अब उहाँले खै किन बुझ्नुभयो त्यो चाहिँ थाहा भएन। हामी समाधान खोज्दैछौँ र समाधान भइसकेको छ।
उपमेयरलाई उसले उचार पछाडि हो, योभन्दा केही अन्याय हुन्छ भन्नुहोस् त तपाईँ? पछाडि हो नि त नभए उपमेयर देखिन, वडा सबै देखियो, पछाडि यो उपमेयर। तपाईँले बटम लाइन भन्नुभयो, बटम लाइन अब क्लियर भइसक्यो।
बटम लाइन क्लियर भयो।
यति बेला हामीसँग हुनुहुन्छ युवा नेता पुन्य गौतम सर, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
भर्खरै हामीले एउटा भिडियो हेऱ्यौँ जो भिडियो क्लिप थियो।
हो,
यो भिडियो क्लिप हेरे पछाडि तपाईँलाई लागेको कुरा ठ्याक्कै के हो सर, भन्नुहोस् त।
अब त्यहाँ बहुभाषिक पाठशाला निर्माणको क्रममा जुन ढङ्गको त्यहाँ तारजालीको कुरा छ, मर्मत सम्भारको कुरा छ, त्यो निर्माणको कुरा छ, त्यो सन्दर्भमा केही खर्च भयो, श्रमदान भयो। त्यहाँ अब तारजालीका कुराहरू,
मालमिटरको कुरा।
मालमिटरका कुराहरूमा खर्च भयो र त्यसको भुक्तानी चाहिँ उपमहानगरपालिकाले गर्ने एउटा स्वाभाविक प्रक्रिया अन्तर्गत आदरणीय विकासवादी देशभक्त मेयर, संस्कृति प्रेमी मेयर हर्क साम्पाङज्यूले आफ्नो जुन ढङ्गले नैतिकता देखाउनु पर्थ्यो त्यही ढङ्गले नैतिकताका साथ, तपाईँलाई थाहा छ उहाँले श्रम संस्कृतिलाई नै विकास जोड्नु भएको छ, तदनुरूप उहाँले एउटा बोल्ड कदम चाल्नु भएको थियो। त्यो कुरालाई अवैधानिक ठहराएर, त्यसलाई गैर कानुनी ठहराएर, त्यसलाई एक हिसाबको भ्रष्टाचार र अनाचार ठहराएर जसरी उपमेयर र मनोज भट्टराईजी लगायतका केही पात्रहरूले त्यहाँ सिग्नेचर क्याम्पेन गरे, असहमति गरे, हल्ला गरे, के गरे, अन्ततोगत्वा मेयर साहबलाई पनि त्यहाँ खडे खडे सोधिएको छ। उहाँ आफ्नो मोटरमा अगाडि बढिरहँदाखेरि केही पत्रकारहरूले जिज्ञासा राखेका छन्। अहिले आएर मैले बुझ्दा के बुझेको छु भने अन्ततोगत्वा यो कुरोमा सहमति नगरी सुखै छैन, किनभने उहाँले घरको तला थपेको होइन, उहाँले आफ्नो घडेरी जोडेको होइन, आफ्नो व्यक्तिगत भोजभतेरमा खर्च गरेको होइन, त्यो धेरै ठुलो रकम पनि होइन, त्यत्रो ठुलो ह्युज रकम जोगाएर उहाँले 15-20 लाख राख्ने ठाउँमा 7-8 लाख रुपियाँ त्यहाँ खर्च गर्नुभएको छ। त्यो किर्ते भयो भन्दै रोइलो गर्नुको कुनै अर्थै छैन, डुप्लिकेसन भएकै छैन, त्यो फटाहा कुरा हो, सरासर वाहियात कुरा हो।
हजुर, यो बारेमा हामी धरानका स्थानीय समीर तामाङसँग जोडिने प्रयास गरौँ। उहाँले पनि केही बुझ्नुभयो होला होइन, त्यहाँ मिटिङ स्थलमा जानुभएको थियो होला, हेर्नुभयो होला होइन।
हुन्छ,
एकपल्ट कल गर्नु उहाँलाई।
हस्।
हेलो, नमस्कार है समीर सर, नमस्कार। म सिलिचुङ, हजुर सिलिचुङ अनलाइनबाट म तपाईँको रेकर्डमै छु।
नमस्कार नमस्कार इन्द्र सर, हजुर
सरसँग एउटा जानकारी लिउँ भनेर सर।
हजुर भन्नुहोस् न।
त्यहाँ आज यो बहुभाषिक पाठशाला नजिक ओडाम 16कै कताको तपाईँको त्यो भुक्तानी दिने बारे सहमति भयो भन्ने कुरो आयो। त्यहाँ तपाईँ पनि मिटिङमा सहभागी हुनुहुन्थ्यो, जानुभएको थियो त्यहीँ?
म चाहिँ जान भ्याइनँ, तर जस इन्फर्मेसन सबै कुराहरू जानकारी छ।
ए खास कसरी के गरेर भयो सर त्यहाँ चाहिँ सहमति चाहिँ?
अब सम्पूर्ण जनप्रतिनिधिहरू, कार्यपालिका सदस्यहरू आउनुभयो अनि त्यहाँ सबैजनाको सहमतिमा चाहिँ त्यो फिल्डमा पनि हेरियो होइन, वास्तविकता हो कि होइन, इन्जिनियर साहबहरू पनि जानुभएको थियो।
हजुर,
अनि वडा विशेष गरेर माओवादी केन्द्रका चाहिँ विशेष गरेर 17 र उपमेयर बाहेक होइन, बाहेक चाहिँ अरू सबै कङ्ग्रेसबाट एमालेबाट प्रतिनिधित्व गर्ने सबै जनप्रतिनिधिहरू आएर त्यो कुरालाई हेरेर निर्कोल गरेर अब हो कि होइन सबै कुराहरूलाई त्यसलाई फाइन्ड आउट गरेर चाहिँ त्यो तपाईँको चाहिँ नि भएको हो रहेछ, यसलाई किन रोकिरहनु जरुरी छैन भन्ने हिसाब गरिसकेपछि मेयर साहबको बटम लाइन थियो।
उपमेयर। ए
बहुभाषिक पाठशालाको यदि त्यो श्रमदाताले गरेको चाहिँ श्रमको तपाईँको चाहिँ श्रमदानबाट बनाइएको चिजमा होइन नगरले तार र जाली जुन तपाईँको चाहिँ लगाएको कुरालाई यदि हुँदैन भने म कुनै पनि प्रक्रिया अगाडि बढाउँदिनँ भन्नुभएको थियो।
हजुर
त्यो अनुसारको त्यो कुरा वास्तविकता थियो र यथार्थलाई हेर्दाखेरि त्यो सबैजना जनप्रतिनिधिहरू बसेर छलफल गरेर बहुमतले होइन त्यसलाई अनुमोदन गरेर त्यो प्रक्रिया अगाडि बढेर अहिले सबैको बिल रोकेका पेमेन्टहरू रोकिएका कामहरू सबै अहिले त्यो तपाईँको प्रक्रिया पुरा भएको छ।
हजुर। ए ए ए तपाईँको त्यो वडा नम्बर 16 को ताराजाली लगायतको माल मिटरको चाहिँ भुक्तानी गर्न बाँकी थियो। अब त्यहाँ माल मिटरको पैसा भुक्तानी भइसके पछाडि अन्य ठाउँको पनि भुक्तानी हुन्छ, भुक्तानी भएसँगै तपाईँको अब नगरपालिकाको बजेट पनि आउँछ होइन त?
सबै कुराहरू मिलिसक्यो।
त्यस्तै सुनेको थियौँ हामीले, तपाईँको अब बजेट पनि आउँछ भन्दै हुनुहुन्थ्यो होइन।
मात्र
अब यो भुक्तानी गर्ने, भुक्तानी गरिसक्ने बित्तिकै नगरपालिका बजेट ल्याउने भन्ने कुरा गर्दै हुनुहुन्थ्यो, त्यही हो नि त त्यो?
सबै कुरा एकदम एकदम अब सबै कुराहरू मिल्दैछ, अगाडि बढिसकेको छ प्रक्रियागत तरिकाले। अब पुण्य साहबले चाहिँ अब त्यसमा अब्जेक्सन गर्नु भएको छ होइन, तैपनि अब त्यो कुरालाई अब अगाडि बढेर जान्छ त्यो कुराहरू।
हजुर। ए भनेपछि आज त्यहाँ सहमति हुँदाखेरि उपमेयर आइन्द्र विक्रम बेगा र वडा नम्बर कतिको 17 को मनोज भट्टराई वडा अध्यक्ष, उहाँ बाहेक सबै आउनुभएको थियो।
17 हजुर, उहाँलाई हो हो हो।
हस्, जानकारीको लागि धेरै धेरै धन्यवाद सर यहाँलाई।
हस् हस्।
हजुर, भर्खरै हामीले धरानका स्थानीय युवा नेता समीर तामाङसँग कुराकानी गऱ्यौँ होइन, जो तपाईँ र म सँगै बसेर कल गरेको थियौँ, तपाईँले पनि सुन्नु भइरहेछ होइन। उहाँले पनि केही कुरा प्रस्ट्याउनु भएको छ, अब तपाईँ के भन्नुहुन्छ यो विषयमा?
खुसीको कुरा के भने यो सहमति हुनु नै पर्ने विषय थियो, भयो। किनभने त्यहाँ उहाँले जसरी समीरजीले स्पष्ट पार्नु विषयवस्तुलाई, यही कुरोमा हलो अड्किएर बजेट आउन सकिरहेको थिएन। जनप्रतिनिधिले हलो अड्काउने र गोरु पड्काउने र काम हुन नदिने, विकास हुन नदिने, जनतालाई निराश बनाउने, हर्क साम्पाङज्यूलाई बदनाम गर्ने, घेरा हाल्ने, पेलपाल जेलजाल ठेलठाल गर्ने यो नित्य प्रक्रियालाई जनताले काउन्टर दिए। त्यहाँ जनता नै विद्रोहमा उठ्लान् जस्तो भइसकेपछि जनदबावले र कानुनी प्रभावले गर्दा कानुनी हिसाबले पनि कुराकानी ठिकठाक छ। फोस्रो रूपमा हर्क साम्पाङज्यूको बदनाम गर्न खोजिएको किस्सा रहेछ यो भन्ने बित्तिकै यो खारेजयोग्य कुरा हो भनेर जनताहरू विद्रोहमा उठ्ने अवस्था देखिसकेपछि त्यहाँ एउटा माहौल तयार भयो। र स्वाभाविक रूपमा म तपाईँलाई के भन्छु भने एक रुपियाँ करप्सन चार्ज नलागेको, हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर आरामदायी सुख सुविधाहरू त्याग गरेर जनताको निम्ति खटिने श्रम संस्कृतिका प्रवर्तक हर्क साम्पाङज्यूले जो बहुभाषिक पाठशाला निर्माणको क्रममा गर्नुभएको कामलाई स्याबासी सहित धन्यवाद दिनुपर्नेमा उल्टै आलोचना गरेकोमा जनता निराश भए, क्षुब्ध भए र त्यहाँ नेकपा एमाले लगायतका नेपाली काङ्ग्रेसका जनप्रतिनिधिहरू जानुभयो, कुरा बुझ्नुभयो, फिल्ड भिजिट गर्नुभयो, सबै अनुगमनमा आउनुभयो।
हजुर, सबै आउनुभयो उहाँहरू,
उहाँहरूले के बुझ्नुभयो भने ओहो यहाँ त बहुत कतिको काम भएको रहेछ, यसलाई बेकारमा आलोचना गरिएछ, तथ्य हामीले अहिले बुझ्यौँ भनेर उहाँहरू बरु खुसी नै हुनुभएछ र त्यसलाई सर्वसम्मत जस्तो अनुभूत त्यहाँ अनुमोदन भएर त्यो दुःख र विडम्बनाको कुरा के हो भने खुद उपमेयर साहब र वडाध्यक्ष चाहिँ अनुपस्थित रहनुभयो।
अनुमोदन जस्तो भयो हो
यसको मतलब उहाँहरू अहिले पनि टाङ अडाउन खोजिरहनु भएको रहेछ, तर असफल हुनुभयो,
होइन? माओवादीले चाहिँ जुन माओवादीसँग बिलोङ्स गर्नुहुन्छ उहाँहरूले, माओवादीले चाहिँ अझै पनि स्वीकारेको देखिएन होइन।
स्वीकारेको छैन, अवस्था छैन।
नेपाली काङ्ग्रेस र नेकपा एमाले लगायतले चाहिँ तपाईँको स्वीकारेर सहमति भयो।
होइन, यथार्थलाई त स्वीकार्नु पर्यो नि। हत्केलालाई सूर्यले छेकेर, सूर्यलाई हत्केलाले छेकेर हुन्छ।
अब जस्तै नि अब अहिले यो कुराकानीमा पनि आयो र योभन्दा अगाडिको भिडियो क्लिपमा पनि हामीले देख्यौँ। अब त्यहाँ लगभग लगभग 99% वडा अध्यक्ष आउनुभयो, एकजना वडा अध्यक्ष बाहेक है, वडा नम्बर 17 को वडा अध्यक्ष बाहेक होइन, उपमेयर त हुनुहुन्छ। तपाईँको ती दुई उपमेयर र 17 को वडा अध्यक्ष बाहेक अन्य सबै वडा अध्यक्ष आयो। अब के त्यहाँ फेरि उपमेयर एक्लिएको हो अथवा एक्लाइएको हो? त्यो अघि भिडियो क्लिपमा पनि उचाले उचाले थेचारियो भने जस्तो आवाज आइराखेको थियो, भनिरहनु भएको थियो, खोइ कसले, हामीले त यो सामाजिक सञ्जालबाट यो क्लिप लियौँ होइन।
अब खास के हो, फेरि त्यस्तै भएको त उपमेयर साहबलाई उचालेर पछारेको हो त?
गाउँघरतिर बुढापाकाहरूको जिब्रोमा झुन्डिएको एउटा भनाइ छ कि लोकोक्ति छ, दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले। अब तथ्यहरू बुझेर, यथार्थ बुझेर, कानुनी कुराहरू बुझेर स्टेप चालेको भए आज यो अवस्था आउँदैन थियो। अहिले निल्नु न ओखल्नु भयो उहाँलाई। अब यसको विरोध गरौँ, कानुन त यो लगभग पास भइसक्यो, उहाँ त्यसको लागि लायक हुनुहुन्न। अब यसको बारेमा सकारात्मक कुरा चिताएर वास्तवमै यथार्थ स्वीकार गर्न जाँदा त मानवता हुन्थ्यो, तर उहाँको हृदयले त्यो गर्न दिएन। उहाँ अझै पनि अहङ्कार गरिरहनु भएको छ र मलाई जहाँसम्म लाग्छ यसले उपमेयर साहबको कद घटायो र उहाँलाई भयङ्कर सङ्कटमा हाल्यो। त्यस कारणले गर्दाखेरि कुरो बुझेर गर्नु भन्छन्, तथ्यहरू उहाँ बुझ्न थाल्नु भएन। उहाँले अब लहै लहैमा लाग्नुभयो के, जसले जे जे गीत गाए जसो जसो बाहुन बाजे उसै उसै स्वभाव भने जस्तो जता काफल पाक्यो त्यतै चरी नाचेको नीति लिनु भएन र उहाँले गम्भीर कुरा बुझ्नु पर्यो। त्यो वडा नम्बर 17 को वडा अध्यक्षको कुरामा लागेर हुन्छ। अनि माओवादी केन्द्रले अहिले गरेको नीति अख्तियार, जुन नीति अख्तियार गरेको छ त्यो लुकेको छिपेको कुरा होइन। ऊ हर्क साम्पाङज्यूलाई सकेसम्म अहिले उहाँको पद चयन गराएर उहाँलाई पदबाट बेदखल गराएर बदनाम गराएर कार्यवाहक मेयरको कुर्सीमा उहाँ बस्न चाहनुहुन्छ आएन्द्रज्यू, यो मैले बुझ्दा त्यति सकिएन भने पनि हर्क साम्पाङज्यूको गर्भदान गरिरहेको पार्टीलाई हदैसम्म बदनाम गर्ने र हर्क साम्पाङज्यूको तर्फबाट जो मान्छेलाई भविष्यमा मेयरको क्यान्डिडेट बनाइन्छ उसलाई असफल बनाउने र हर्क साम्पाङज्यूको राजनीतिक प्रभावलाई समाप्त गर्ने र आएन्द्र विक्रमजी नै अन्तत मेयर बन्ने दाउपेचमा हुनुहुन्छ। तर उहाँले यो राम्रो बाटो चयन गर्नु भएन, किनभने कन्स्ट्रक्टिभ वेबाट गएको भए, मेयर साहबसँग सहकार्य गरेको भए राम्रै हुन्थ्यो।
हो।
मैले तपाईँलाई भनिहालेँ, बहुभाषिक पाठशाला कम मूल्यमा त्यहाँ जुन माल मिटरमा भुक्तानी गर्ने कुरा छ, तारजालीको कुरा छ, त्यस कम मूल्यमा गरेको हुनाले त्यो उप त धन्यवाद दिनु पर्थ्यो, वाह क्या बात भन्नु पर्थ्यो। मैले तपाईँको उचाइलाई तारिफ गर्दा म होचिन्न नि, तपाईँको खुट्टा काटेर म अग्लो हुन सक्दिनँ क्या। त्यस कारणले गर्दाखेरि हर्क साम्पाङज्यूको खरानीमा आफ्नो स्वार्थको महल ठडाउन खोज्नेहरू होसियार, म यही भन्न चाहन्छु। किनभने हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर बाघ भालु बिच्छी आदि इत्यादि भयानक विषालु जनावरहरूको सामना गरेर, विषालु जनावर भन्दा पनि घातक मान्छेहरूको षड्यन्त्रलाई सामना गरेर, घेराहरू तोडेर, विदेशी घेराहरू समेत तोडेर, मैले तपाईँलाई अघि नै भनिहालेँ, अशोक राईजीको पार्टीमा रहेको यो देशद्रोही जो पूर्व सांसद छ, जो इन्डियामा बसेर कराइरहेको छ, विष ओकलिरहेको छ, यो मान्छेले समेत छोडेन एकताका हर्क साम्पाङज्यूलाई बदनाम गर्न भन्ने बित्तिकै दुनियाँथरी नाना थरीका मान्छेको अपमान सहेर, हुनु न खानु छ, विभिन्न खालका खुनखुत्रोहरू सहेर पनि उहाँले त यस्तो लाग्छ कि यो कालकोट बेस पिएर नीलकण्ठ भए चाहिँ लाग्छ। हुन त यो बेप्रसङ्गको कुरा होला। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले किराँतीहरूको इज्जतै बढाइदिनु हो, किनभने उहाँले त महादेव चाहिँ भगवान महादेव शिव चामलिङ हुन सक्नुहुन्थ्यो भनेर भन्नुभयो। अब मान्छेले हाँसी मजाक बनाए, ट्रोल बनाए, चामलिङहरू शिव चामलिङै रहेछन् कति मान्छेहरू, ती शिव चामलिङलाई नै महादेवको एआईबाट भिडियोमा उतारेर ल्याए। तर एउटा कुरा ख्याल गर्नु होला, म धेरै डिप्थमा जान चाहन्न, मुन्दुमी ज्ञान भएकाहरूसँग तपाईँले भिडियो बनाउनुहोस्, यो सांस्कृतिक कुरा हो। तर श्री स्वस्थानी व्रत कथामा पनि बकैदा किराँतेश्वर महादेव भनेर उल्लेख गरिएको छ।
हो, म होइन यो कुरोमा अलिकति एउटा जोडिहालौँ, तपाईँले कुरा उठाइहाल्नुभयो। जसरी प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले चाहिँ नि शिव चाहिँ चामलिङ राई हुनसक्छ, किनभने हलेसी फेरिफेरिमा चामलिङ राईहरू छन् भनेर जोड्नुभयो। अब हुन त तपाईँको शिव, पार्वती, महादेव भन्नेहरू मिथकीय पात्रहरू हुन् होइन, इतिहास होइन।
मिथक बनाइएको पनि हुनसक्छ, रियल पात्र पछि मिथक बनेका हुन सक्छन्।
त्यही त, त्यही त, त्यो हो। त्यस कारणले महादेव भन्ने चाहिँ मुन्दुममा आउँछ र नक्छुङ अथवा धामीहरूले पनि बल माग्दाखेरि महादेव भनेर चाहिँ नि फलाक्ने गर्छन् अरे होइन भन्ने।
यो हर हर महादेव पानी देऊ देऊ भनेकै त्यहीँबाट सुरु भयो।
होइन, तपाईँ यस्तो छ, कतिले महादेव भन्छ, कतिले महादेव पनि भन्छ, त्यो त्यो हुन्छ।
देऊ भनेकै देव हो।
त्यो कारणले त्यस्तो भइरहेको अवस्थामा आखिर शिव र महादेव चाहिँ एउटै हो कि होइन भन्ने भयो। किनभने मुन्दुममा महादेव भन्ने चाहिँ छन् अरे, भन्छन् अरे, नक्सुङ धामीहरूले पनि त्यो फलाक्छ अरे भन्ने जानकारी आयो होइन। र शिव र महादेव चाहिँ एउटै हो भने शिव पनि किराँती हुनसक्छ, यसमा कुनै हाँस्नुपर्ने कारण छैन भन्छन् क्या।
होइन, यो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू इतिहासको गम्भीर अध्ययन गर्नुहुन्छ। उहाँले इतिहासका विज्ञहरू विद्वानहरूसँग पनि परामर्श गर्नुभएको छ। मान्छेले हरेक कुरालाई ट्रोल बनाउँछन्। उहाँले राम नेपालमै जन्मिएको हो भन्दा पनि ट्रोल बनाए। वेदव्यासको अस्तित्व तनहुँ जिल्लामा थियो, त्यहाँ वेदव्यास गुफा नै छ भन्ने त व्यास नगरपालिका नै छ, यो कुरा थाहा छ नि त। तर हामी कस्ता लघुतावासी भयौँ भने हाम्रा जति पनि 33 कोटी देवदेवता छन् जम्मै मेड इन इन्डिया भनेर टाँचा लगाइदिन्छौँ के, उतैका हुन् भन्ठान्छौँ। हो, हामीले हाम्रो मौलिक संस्कृति जरो किलोमा विश्वास गरौँ, थाप थलोमा विश्वास गरौँ। यो एउटा बाई the way पूरक प्रसङ्गमा यो आयो होइन। अहिले मैले तपाईँलाई भन्न खोजेको कुरा के भने हर्क साम्पाङज्यूले कतिपय इतिहासका यस्ता अकाट्य तथ्यहरू पेश गर्नुहुन्छ, जस्तो सुम्निमा पारुहाङ पनि हाम्रो नेपालको आदिमकालीन इतिहासको एउटा अत्यन्तै उच्चतम धरोहर हो भन्दा कतिले नाक खुम्चाइरहेछन् होइन। यो गलत हो नि त, किनभने बीपी कोइरालाले सुम्निमा पारुहाङ उपन्यास लेख्दा पनि यहाँ धेरै कुराहरू उल्लेख गरिएको छ। त्यसकारण यो सुम्निमा पारुहाङ पार्क किन भन्छन्? जसरी हामीले पवित्र मन्दिर स्थापित गर्दा एकमत हुन्छ होइन, मुस्लिमहरूले चर्च के अरे मस्जिद बनाउँदा एकमत हुन्छ, अनि यसरी आफ्नो धर्म सम्प्रदाय अन्तर्गत एकमत भएर आफ्नो आराध्य देव अथवा इष्ट देवताको थान बनाइन्छ नि। त्यसै गरी किराँतीहरूले भोलि पर्यटकीय महत्त्वको विषय हो। लुम्बिनीमा भगवान् बुद्धको ठुलो मन्दिर छ, मूर्ति छ, त्यो एउटा विशिष्ट किसिमको ठाउँ छ, संसारभरि बुद्ध धर्म फैलिएको छ। भोलि हामीले नेपालबाट सुरुवात गरेको यो कुरा संसारले पछ्याउन सक्छ नि त सुम्निमा पारुहाङको इतिहास। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ जसले संस्कृतिलाई प्रेम गर्छ नि त्यसले माटोलाई पनि प्रेम गर्छ, जसले संस्कृतिलाई संरक्षण गर्छ, जसले आफ्नो भाषा, भेष, वर्ण, लिङ्ग आदि इत्यादिलाई ख्याल गर्छ त्यसले अरूलाई पनि सम्मान गर्छ। मलाई ताजुब लाग्छ क्या, जस्तो अब साकेला नाचेको बेला अथवा लोसार मनाएको बेला अथवा उधौली उमौलीको बारेमा कन्सस भएको बेला होइन, यो गर्दाखेरि मान्छे नाक खुम्चाउँछ होइन, छठ मनाइरहेको बेला। यो त युनेस्कोले समेत विश्व सम्पदा सूचीमा सूचीकृत गरेको नेपालको अमूल्य सम्पदा हो। हामीले विदेशीलाई चिनाउने चिज यही हो, नेपाल सांस्कृतिक रूपमा धनी छ भन्ने हो नि। मैले हिजो एउटा भिडियो हेरेको थिएँ इन्द्रजी, प्रसङ्ग फरक गयो। यस्तै अवस्था हुने हो भने नेपाल माफिया स्टेट हुन सक्छ। जस्तो अहिले कोलम्बिया र मेक्सिको विषयमा चिन्ता गरिन्छ, यसको जिउँदो जाग्दो उदाहरण भनेको नेपालका कैयौँ प्रहरीहरू वा सेनाहरू त्यो देशमा युएन मिसन अन्तर्गत गएका छन्। एउटा भिडियो म तपाईँलाई पठाइदिन सक्छु, हैटीको अहिलेको अवस्था, त्यहाँ अदालत पनि डिस्ट्रोय गरिदियो, प्रहरीहरू पनि निष्क्रिय छन्, पुरै गुन्डाराज, ग्याङवार छ, त्यहाँ गोली चलिरहेको छ, काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो हैटीमा अहिले सरकार पनि छैन, राज्य पनि छैन, अदालत पनि छैन, अड्डा पनि छैन। यो कसरी आयो भने चरम दण्डहीनता, चरम अराजकता, विद्वेष, साम्प्रदायिक लडाइँले अवस्था आयो। त्यसकारण बेलैमा हामी सम्हालिएर राज्य प्रणालीलाई दह्रो बनाउनुपर्छ। राज्य प्रणाली दह्रो बनाउनको लागि हामीले पहिचान दिन पछि हट्नु हुँदैन। हामी मध्य देश झल्किने गरी मधेस भन्छौँ भने किराँती सभ्यताको प्रतीकलाई स्थापित गर्ने गरी हामीले नामाङ्कन गर्न हामीलाई के समस्या पर्यो? हामीलाई किन अनअन जरा आउनु पर्यो? यो त राष्ट्रिय गौरवको विषय हो। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ हामीले सानो सङ्कीर्ण छाती बनाएर हुँदैन। जब तपाईँ फेडरलिजममा जानुभयो, सङ्घीयतामा जानुभयो भने नामाङ्कन गर्न तपाईँलाई के अप्ठ्यारो छ होइन? त्यसकारण त्यहाँका साथीभाइ, त्यहाँका जनता, त्यहाँका नागरिकहरूको भावनालाई सम्मान गरेर त्यसलाई किराँती इतिहास झल्किने गरी त्यो प्रदेशको नामाङ्कन गरियो भने त्यहाँ के किराँत बाहेक अरूको अवसर हुँदैन? सबैको अवसर हुन्छ, झन् माया हुन्छ, झन् सद्भाव हुन्छ, झन् विश्वास हुन्छ। तपाईँको यस्तो ठाउँ एउटा नकारात्मक फेलोसिप बनाएर भएन नि। त्यत्रो तपाईँको जातीय मुक्ति सङ्ग्राम चल्यो, आन्दोलन भयो, त्यहाँ कुनै पनि बाहुन छेत्री काटिनु परेन अपवाद बाहेक। मधेसमा कति मान्छे मरे, मध्य देश भनिने मधेस, कुनै एउटा किराँतीले देशलाई कमजोर बनाउने कुरा गरेको छ? कुनै राई, लिम्बू, तामाङ, गुरुङ, मगर होइन, कोचे मेचे, धिमाल, राजवंशीले यस्तो कुरा गरेको छ? छैन नि त। हो, जहाँ राष्ट्रघात हुन्छ त्यहाँ चाहिँ फोक्का फाल तपाईँ अधिकार दिनुहुन्छ, देशै टुक्राउँछौँ भन्नेलाई चाहिँ अधिकार दिएर छोड्नुहुन्छ। जसले देश झन् बलियो बनाउनुपर्छ। उहाँहरू त हामीलाई भनिरहनु भएको छ, खोइ तपाईँको शिरमा ढाका टोपी पुण्यजी भन्नुहुन्छ मलाई, उहाँहरूले त मलाई राष्ट्रियताको पाठ पढाइरहनु भएको छ।
भने उहाँहरू जस्तो परम देशभक्तको त सम्मान गर्नु पर्यो नि। अनि हर्क साम्पाङज्यूले बेला बेलामा यही कुरो उठाउनुहुन्छ सांस्कृतिक पहिचानको, अनि उहाँहरूलाई साम्प्रदायिक भनिदिन्छन्। ए बाबा, मैले
तर तपाईँले भने जस्तै छाती चौडा बनाउनुपर्छ भनिरहँदाखेरि र सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले तपाईँको शिव चाहिँ किराँतीहरू चामलिङ राई हुन सक्छ भनिरहँदाखेरि फेरि उहाँ नै फेरि पहिचानमा आधारित नामाकरण चाहिँ उहाँलाई नै छाती चौडा बनाउन सक्नु भएन।
तपाईँलाई एउटा कुरो भनिदिउँ, यहाँनिर माओवादीको र काङ्ग्रेस त अब पुरै दक्षिणपन्थी लाइनमा छ, माओवादीको डबल भयो। साँच्चै पहिचानको विरोधी चाहिँ माओवादी रहेछ। मैले यसो बुझेको, त्यहाँ प्रदेश संसदका सदस्यहरूसँग पनि मैले बुझेँ, उहाँहरू चाहिँ भित्री रूपमा गएर प्रधानमन्त्रीज्यूलाई मन्त्रीहरूलाई उक्साउने भड्काउने कुनै हालतमा दिनु हुँदैन।
कसरी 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 सर?
किनभने तपाईँलाई एउटा कुरा थाहा छ नि त, जस्तो राजावादीहरूको लागि राजतन्त्र आइदियो भने के हुन्छ थाहा छ? उनीहरूको भोट आउँदैन, एजेन्डा सकियो।
एजेन्डा सकियो।
माओवादीले जातीय एजेन्डा भजाइरहने, जब भनौँ न एउटा सांस्कृतिक पहिचानसहित होइन, किराँती पहिचानसहितको नामाङ्कन भयो भने त माओवादीले राजनीति गर्ने उसको स्पेसै सिद्धिँदो रहेछ क्या। त्यो भएर त्यसलाई भजाइ खानको लागि जस्तो भनिन्छ नि, चुत्था कम्युनिस्टहरूले गरिबीलाई कायम गरेर, शोषणलाई कायम गरेर अनि मार्क्सवादको नारा लगाएर लुटिरहन्छन् भन्छन् नि, त्यसै गरी राजावादीले जसरी राजतन्त्रको एटिएम कार्ड भजाइरहेका छन्, त्यसै गरी माओवादीले भजाउने रहेछ क्या। त्यसकारण यसमा हो हाम्रो पनि चिन्तन फराकिलो हुनुपर्छ, सोच फराकिलो हुनुपर्छ। मलाई जहाँसम्म लाग्छ ढिलो वा चाँडो हो यो निष्कर्षमा हामी पुग्नुपर्छ। किनभने हामीले हाम्रो दाजुभाइलाई अधिकार नदिएर कसलाई दिने, विदेशीलाई दिने, यो हुनै सक्दैन। झन् राष्ट्रियता बलियो बन्छ, झन् भावनात्मक एकता हुन्छ।
अब म अन्तिममा छु सर, अन्तिममा जुन धरानकै प्रसङ्ग एकपटक जोडेँ, त्यसपछि म बिदा लिन्छु यहाँसँग। अब धरानमा बजेट पनि आउने भयो होइन, सहमति पनि भयो, राम्रै हुने भयो, आशा गरे अनुसार हुने भयो नि त सर।
त्यो हुनै पर्ने, भएन भने त जनताले विद्रोह गर्छन्। बजेट ल्याउन नदिने को हो त्यहाँ? सबलाई चरिनाङ्गो बनाउँछन्, तीन पुस्ते जन्म कुण्डली राख्छन्।
यदि साँच्चीकै त्यहाँ अघि भिडियो क्लिपमा भने जस्तै सबै वडाध्यक्षहरू आउनुभयो, अब उपमेयरलाई चाहिँ एक्लायो भने जस्तै, अब साँच्चीकै उहाँ उपमेयरज्यूले एक्लाइयो भने चाहिँ फेरि के हालत होला?
ए बाबा, तपाईँ आफै एक्लिएको कि एक्लाइएको कुरा त्यो हो नि त। एकल काटे भएर होइन, अब जोतारा छिनाएर हिँडेपछि के हुन्छ, गतिमति के हुन्छ भनेपछि मेन स्ट्रिममा त आउनै पर्छ। कुरा के हो भने उपमेयर साहबलाई हामी भन्न चाहन्छौँ, तपाईँ अझै पनि रूपान्तरणको बाटोमा आउनुहोस्, समझदारीको बाटोमा आउनुहोस्, शान्तिको बाटोमा आउनुहोस्।
भनेपछि यहाँनिर
बजेट नल्याउँदा घाटा कसलाई? तपाईँलाई, नगरवासीलाई, सारालाई हो नि। र हामी नेपालीहरू पनि दुःखी हुन्छौँ, किनभने धरान विकसित भएन भने हाम्रो पनि दुःखको कुरा हो नि त। म पोहोर साल गएँ, पुराना पुस्ताका फिल्म हेर्नेहरूलाई मैले भनिरहेको छु, त्यहाँको सडकहरू कुनै श्रीदेवी वा हेमा मालिनीको गालाभन्दा कम चिल्ला छैनन्। नयाँ पुस्ताकोलाई भन्छु, कट्रिना क्याफको भन्दा पनि सुन्दर, उनको गालाभन्दा पनि सुन्दर सडकहरू बनेका छन्। हरियाली हेर्नुहुन्छ भने स्विजरल्यान्ड जस्तो देखिन्छ, पोहोरै त्यस्तो देखिन्थ्यो, वाह भन्न मन लाग्छ, हरेकले सेल्फी खिचेका छन्। त्यस्तो अद्भुत ढङ्गले ब्युटिफिकेसन गरिएको, भ्रष्टाचार नियन्त्रण गरिएको। अहिले धेरै लाउरेहरूले मलाई त्यहाँ भने कि हाम्रा छोराछोरीहरू अलिकति बिग्रिन कम गरे अब सुध्रिन्छन् होला, किनभने यहाँनिर पहिला दुर्व्यसनी थियो, अहिले मुक्त हुँदै गएको छ। मेयर साहबले राम्रो नीति ल्याउनु भएको छ। खुद त्यहाँनिर अब किराँतीहरूकै बिचमा फुट गराउने, राई र लिम्बूको बिचमा झगडा पार्नेहरूको बिचमा पनि यसपटक डिभाइड एन्ड रुलको सिद्धान्त लागू भएन, किनभने उहाँले सोच्नु भएको थियो होला लिम्बू एकातिर राई एकातिर ध्रुवीकरण, त्यस्तो हुँदैन। लिम्बू महानुभावहरूले नै, देशभक्तहरूले नै उहाँलाई सम्झाउनु भयो बेगाजीलाई, यस्तो उल्टो बुद्धि लिनु हुँदैन, यसरी हिँड्नु हुँदैन, तपाईँ ट्र्याकमा आउनुहोस्। कम्पेरेटिभली राम्रो छवि बनाएको भनिएका सुरुमा उहाँ आयेन्द्र विक्रम बेगाजी हर्क साम्पाङज्यूसँग मिल्दा हेर्नु त उहाँको छवि कति राम्रो थियो, जनताले हाई हाई गरेका थिए, उहाँलाई मेयर हुन पनि समस्या थिएन। तर आज दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले भने जस्तै उहाँ आफ्नै कारणले किन चाउरिस मरिच आफ्नै रागले भने जस्तो छ।
भनेपछि तपाईँको त्यहाँ वडा अध्यक्षहरूले पनि अब कुरा बुझ्दै बुझ्दै आएको देखियो होइन, किनभने त्यहाँ एकजना वडा अध्यक्ष जो विवेक राई हुनुहुन्थ्यो, उहाँ त अस्ति नारायण पथको डेन निर्माणमै पुग्नुभयो।
बुझ्यो?
अब बिस्तारै बिस्तारै वडा अध्यक्ष आज सबै आएर सहमति गर्नुभयो होइन। अब चाहिँ हर्क सम्पाङसँग मिलेर गऱ्यो भने धरानको चौतर्फी विकास हुने रहेछ, समृद्धि हुने रहेछ भनेर बुझ्दै बुझ्दै गएर अब चाहिँ सबै मिल्ने बाटोमा आएको रहेछ होइन त? त्यही
आउनै पर्यो नि। एउटा कुरा के भने मेयर पार्टीको होइन क्या, उहाँले पार्टी नै खोल्नु हो भने नि पार्टीको स्वार्थभन्दा माथि उठ्ने हो नि त।
हो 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 हो
मेयर सबको साझा हो, नगरपिता हो, र मेयर यस्तो पद हो जो तोकेरै भोट दिइन्छ।
हो हो
मेयर भनेर मेयरलाई नै दिइन्छ, वडाध्यक्ष भनेर वडाध्यक्षलाई नै दिइन्छ, र उपमेयर भनेर उपमेयरलाई नै दिइन्छ। उपमेयरको भोट पाएको मानिसले मेयर गडबडी होस्, मेयर पद म जान्छु भनेर सोच्नुभन्दा अर्काको भाग्यमा खाने होइन कि आफ्नो कर्मको पौरखमा खाने गरी अगाडि बढ्नु पर्यो। र यो मति र गति हो भने तपाईँलाई उपमेयर त कुरै छोडौँ, वडाध्यक्षमा पनि स्वीकृति हुन गाह्रो पर्छ है, म यो कुरा भनिरहेको छु।
हस् हस्, thank you sir.
Thank you.